को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई, सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
अनि अस्ति मैले भनेको थिएँ नि भदाइ तिमीलाई, त्यो मेरो गाउँको बहिनी हो, राम्रो उसको लेखापढी छ, धेरै विश्वास पनि छ मलाई, उसले गर्छ राम्रो काम र तिमीमाथि धेरै आशा राखेको थिएँ। अब कहाँसम्म के कुरा हुँदैछ?
म काम जसरी नि मिलाइदिन्छु, तपाईँ ढुक्क हुनुहोस् न।
ल ल ल भदै ल, मेरो पनि त्यहाँ सहर आउने काम परिरहेछ, केही दिनमा म लिएरै आउँछु नि त उसलाई।
अनि कजिनी बहिनी के कति कामले सम्झिनु भयो?
के काम भन्नु र दाजु, काम नपरी त खै हजुरलाई सम्झिनै पो सकिनँ म त। अब पहिला पनि दाजुले लगाइदिनु भयो दुईटा मेरो गाउँको केटालाई काम, फेरि पनि गाउँबाट एकजना मेरो बहिनी आएको छ, अनि हजुरकै गार्मेन्टमा पो यसो केही काम लगाइदिनुहुन्छ कि भन्ने ठुलो आशा राखेको छु दाजु।
कजिनी बहिनीले भन्नुभएपछि अब नाइ भन्नु सकिनँ। हुन्छ, अब के कस्तो हुन्छ मेरो कारणमा म काम लगाइदिन्छु।
ल है दाजु, हजुरलाई दुःख दिनु म त फेरि पनि पो आएँ।
के को दुःख बहिनी, परेको बेला एक अर्कालाई सहयोग गराएर गर्ने त हो नि।
दाजु हजुरसँग अस्ति मैले फोनमा कुरा गरेको नि, उहाँ बहिनी नै हो मैले लिएर आएको। अब के कस्तो छ कामहरू लगाइदिनु होला।
अब म बाँकी जीवन आफ्नै तरिकाले जिउन चाहन्छु।
ओक्ची, म विदेश गयो भने तिमीले माया त मार्दैनौ नि?
मेरो सास रहेसम्म म तिमीलाई माया मार्दैन।
साँच्चै?
साँच्ची।
ल बाचा गर, सँगै जिउने सँगै मर्ने।
लु बाचा भयो, हामी मरे पनि सँगै मर्ने हो, बाँचे पनि सँगै बाँच्ने हो।
छोरा,
हजुर आमा।
किन रोको?
त्यत्तिकै आमा।
के भयो?
केही भएको छैन आमा।
एउटा आमालाई सन्तानको मुख हेरेरै उसलाई के भएको भनेर थाहा हुन्छ। भन त बाबु, के भएको तँलाई?
केही भएको छैन आमा। अनि तपाईँ त कजिन आमाहरूसँग जानुभएको होइन? खोइ त कजिनी आमा?
कजिनी आमा र उहाँको छोरी त तल्लो बाटो जानुभयो। म चाहिँ तेरो लागि बिस्किट किन्न माथिल्लो बाटो आएको। हिँड छोरा, घर जाम अब।
आमा, म मोबाइल पसल गएर आउँछु है।
किन जानु पर्यो मोबाइल पसल?
मेरो मोबाइलमा एउटा सिमै चलेको छैन कि आमा, त्यही भएर जान लाग्यो।
ल ल छिटो गएर आइज ल।
होइन, यो छोरी पनि सन्तानै गोता गयो कि क्या हो? एकछिन खेल्छु भनेर गएकी मान्छे अहिलेसम्म आउँदिन।
बुहारी, बुहारी, उफ, गर्मी पनि मधेस त हो। के किन नबोलेको? हन के भयो?
अब म यो घरमा तपाईँहरूको गुलामी भएर बस्न सक्दिनँ आमा। तपाईँलाई दुनियाँको सेवा गर्दै ठिक्क छ, घरमा के भएको छ बुझ्नु छैन।
होइन, कसलाई के भएको छ यो घरमा र बुहारी? तिमीलाई त यो घरमा मैले छोरीको ठाउँ दिएको छु, योभन्दा उपरान्त तिमीले के खोजेको बुहारी? होइन, तिमी किन ठुल्ठुलो स्वर गरेको बुहारी?
मैले ठुलो स्वर गरेँ होइन आमा, अब म यो घरमा बस्न सक्दिनँ आमा।
कति गर्मी पनि भएको हो। यो घरमा सबले मलाई घुर्की देखाउँछ, म कहाँ गएर सन्तोक होला नि हे भगवान्।
ल आमा, म गएँ, म फर्केर नै आउँदिनँ।
बुहारी, तिमी किन यस्तो आवेशमा आउँछौ? म भर्खर घर आइरहेछु, यहाँ बात मार्नु छ।
बहिनी, कहाँ जान लाग्यो तिमी?
म त घर छोडेर जान लाग्यो दिदी।
होइन, के भन्दैछौ तिमी?
हो दिदी, त्यो घरमा मलाई नोकर जस्तो भएर बस्नु छैन।
हेर बहिनी, हुन त म तिम्रो घरको मामलामा बोल्न नमिल्ने हो, तर जे जस्तो भए पनि कजिनी आमाको मनमा चाहिँ पाप छैन है। कजिनी आमा मनको एकदम सफा हुनुहुन्छ। तिमीले नै त्यो घर छोडेर गयौ भने त्यो घरको हालत के हुन्छ भन त? झन् मधेस आएको पनि धेरै भएको छैन।
जतिसुकै होस् मलाई के खाँचो।
दिन बिग्रेपछि कसको के लाग्छ र, बिचरा कजिनी आमा।
ओइ पोख्ती, तँ त यहाँ आएर पो बसिरहेको रहेछस् त, तेरो आमा त घरमा रोएर बसिरहनु भएको।
ए हो र? आमा, किन रुनु भएको? के भयो आमा?
के गर्नु छोरी, यो जिन्दगीदेखि म हार खाइसकेँ छोरी। अब
आमा, के भयो र?
के भएन भनौँ र छोरी, अब तिम्रो भाउजूले नाना थरी भनेर घर छोडेर हिँड्यो। मैले उसलाई के कुरामा कम गरेर राखेको थिएँ र?
भाउजूले घर छोडेर जानुभयो रे?
हो छोरी,
आमा, भाउजूले घर छोडेर जानुमा हाम्रै गल्ती हो जस्तो लाग्छ। भाउजूको पनि त उमेर छ, हाम्रो दाइको अत्तो पत्तो छैन। भाउजूको पनि त केही इच्छा रहर हुन सक्छ, एकचोटि सोच्नु त।
हो छोरी, तैँले ठिकै बोलिस्। दुनियाँको मैले यत्रो सेवा गर्नु यत्रो वर्षदेखि भ्याएँ सकेँ भने उसलाई म सक्दिनँ होला र? केही सेवा गर्छु म। जाऊ, बाटोतिरै होला, ल्याऊ फर्काएर जाऊ।
हवस् आमा।
ला छोरा खा बिस्कुट।
आमा।
किन रोको छोरा?
आमा, तपाईँलाई मैले धेरै दुःख दिएँ है।
छोरा, तैँले मलाई दुःख दियो भनेर कसले भन्यो?
म आफूलाई त्यस्तो लाग्यो आमा।
छैन छोरा, छैन।
आमा, तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्न छोरा।
आमा, म कजिनीको जेठी छोरी पुक्चीलाई मन पराउँछु।
छोरा, तैँले के पाप बोलेको?
पाप बोलेको होइन आमा, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ।
त्यसो नभन् छोरा, कजिनी आमाले त हामीलाई कति गुण लाउनु भएको छ, तँलाई त थाहा छ नि। हेर छोरा, कजिनी आमाले साथ नदिनु भएको भएदेखि विदेशमै त जेलमै हुन्थिस् अहिले। कजिनी आमा त हाम्रो लागि त भगवान हुन्। त्यही माथि आकाश र धरतीको मिलन भएको देखा छस्।
आमा, अब म भोलि नै इन्डिया गएर धेरै पैसा कमाउँछु। नरुनु आमा, नरुनु, नरुनु आमा, नरुनु।
नरु नरु बाबु।
हाम्रो भाग्य यस्तो नै रहेछ आमा।
आमा, के छ हालखबर?
ए माइली, कताबाट आयो? बस न। ठिकै छ, के हुनु र।
के हो आमा, तपाईँलाई त आज निराश देखिन्छ त।
माइली, समय भनेको सधैँ एकेनासको नहुँदो रहेछ।
तँ बुढीलाई अझ दशा लागेको हेर्न मन छ मलाई। तेरो बुहारी निस्केको मलाई थाहा नभएको हो र? त्यही भएर आमा आज भोलि भलाइ गर्ने जमानै छैन। आमा, मेरो फोन आयो, म जान्छु ल अहिले।
होइन होइन, चिया त खाएर जाऊ न माइली, के हतार हो तिमीलाई?
होइन, मेरो इमर्जेन्सी कल आएछ, म जान्छु ल।
ल त ल ल।
घर त छोडेर आइयो, तर कहाँ जाने? माइत जाउँ भने पनि आफ्नो खुसीले बिहा गरेको, माइतीले पनि वास्ता गर्दैनन्, कहाँ जाने होला त?
भाउजू किन टोलाएर बस्नु भएको?
केही होइन नानी, त्यत्तिकै।
अनि भाउजू कस्तो छ त मधेसतिरको बसाइ?
ठिकै छ भन्नु पर्यो नानी। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त?
म त तल साथीकोसम्म जान लागेको।
ए ल ल नानी जाऊ।
हेलो,
कजिनी आमा नमस्ते।
नमस्कार चमेली नानी।
घर पुग्नु भयो त?
अँ आइपुगे नानी घर। अनि तिमी पनि काममा लाग्यौ चमेली नानी?
लागे कजिनी आमा, काम त एकदम राम्रो छ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिइरहनु पर्दैन नानी, यो त मेरो कर्तव्य हो नि।
त्यस्तो होइन कजिनी आमा, तपाईँले मलाई ठुलो गुण लाउनु भएको छ। तपाईँको यो गुण म कहिले बिर्सने छुइनँ। ल त कजिनी आमा, मेरो काममा जाने बेला भयो, अहिले राख्छु ल।
ल चमेली नानी ल।
भाउजू, किन घर छोडेर जान लाग्नु भएको?
त्यत्तिकै नानी।
मलाई राम्रोसँग थाहा छ तपाईँ घर छोडेर किन हिँड्दै हुनुहुन्छ भनेर। त्यही पनि अहिले त आमाले सबै कुरा बुझिसक्नुभयो। हिँड्नु न भाउजू, घर जाऊँ।
हो नानी, मलाई त्यो घरमा जानै मन छैन।
प्लिज भाउजू, हिँड्नु न।
ओ हेलो, मलाई चिनेनौ?
अह, मैले त चिनेन त।
म छिरिङ के त।
ए, रूपक दाईको साथी होइन तपाईँ?
अँ, फेसबुकमा त्यत्रो कुरा गरेको बिर्स्यौ?
ए, विदेशमा हुँदाखेरि तपाईँसँग कुरा हुन्थ्यो। म नेपाल आइकन त कुरै हुन छोड्यो, त्यही भएर मैले त बिर्सेछ।
केटी मान्छेहरू कति स्वार्थी हुन्छ है।
त्यस्तो होइन कि समय र बाध्यताले हो। ल त छिरिङ, म गएँ।
केटी त फेसबुकमा हेरेको भन्दा धेरै राम्री रहेछ। रूपकलाई भनेर मिलाउन लाउनु पर्यो।
आमा, बहिनी, पो लाख त आमा कहाँ जानुभएछ? आमा, आमा।
आमा बाहिरतिर जानुभयो नानी, जाउँ बाहिरतिर। यो झोला राख्छु है।
खायो धान गाईले यो बेलाले नजानी पनि नजाने पनि गाईको नाउँ कामु। सिसाई काट्यौ गोली हजुरहरूकै सामु बोलेकै बोली बोल्दैछु भोलि धान।
नमस्ते सबैजनालाई, यो कजिनी सिरियललाई माया गरेर हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। मेरो भगवान हुनुहुन्छ यो हाम्रो कजिनी सिरियललाई एकदम हृदयदेखि नै, आफ्नो हृदयदेखि नै हजुरहरूले हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र के कस्तो कमी कमजोरी देखिन्छ हाम्रो हजुरहरूबाट चाहिँ हामीलाई कमेन्ट आओस्, लाइक आओस्, धेरै म आशा राख्दछु। म भनेको एउटा नयाँ बुढी मान्छेले सुरु गर्न चाहेको छु। हजुरहरूले चाहिँ सल्लाह सुझाव मलाई दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। हेर्ने दर्शक भनेको तपाईँहरू भनेको मेरो भगवान हुनुहुन्छ, यसमा म धेरै आशा राख्दछु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै मैले आशा राखेको छु। धन्यवाद। हवस् त।
सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।